३ फेब्रुअरी 1973, Saraswati Girls Guest House. Sukanya, यसअघि वीरगञ्ज र दिल्लीबाट गरी जम्मा दुईवटा चिठी पठाइसकेकी छु। सायद पाइस् होला। मेरो पर्मानेन्ट एड्रेस अझसम्म भएको छैन। उताको हाल जान्न ज्यादै उत्सुक छु। आज 5 दिन भयो उपचार सुरु भएको। आज एक्सरे लिएर अर्थोपेडकहाँ गएँ। उनीहरू मेरो रोग ठिक हुन्छ भन्छन्, तर कम्तीमा 2 अथवा 3 महिना बस्नै पर्छ भन्छन्। यी सबै काम मैले प्रपर च्यानलबाट गरिरहेकी छु। 15 दिन फिजियोथेरापी, त्यसपछि ट्र्याक्सन, त्यसपछि एसेसमेन्ट, त्यसपछि अपरेसन, जम्मा 4 प्रोसेस रहेछन्। प्रोसेस हेर्नका निम्ति आउँदो बुधबार बोलाएको छ। मैले आज फ्र्याङ्कली सोधेँ, यदि क्योर हुन्छ भने म दिल्ली बस्ने बन्दोबस्त मिलाउँछु। र उनीहरूले भने, तिमी क्योर हुन्छौ, यहाँ हामी किटेर भन्न सक्दैनौँ, तर तिमी अहिले जुन अवस्थामा छौ हामी तिमीलाई त्योभन्दा धेरै राम्रो अवस्थामा पुर्याइदिनेछौँ। उनीहरूको डिस्कसन सुन्दा मलाई धेरै आशा लाग्यो। आजको 15 दिनपछि सायद मलाई उनीहरूले हस्पिटलाइज गर्छन् होला। लेडिज फिजियोथेरापिस्टहरूले पनि मेरो हालत हेरेर यिनलाई भर्ना गराउनुपर्छ भन्दै थिए। हेरौँ, डाक्टरहरूको मोरल एथिक्समा मात्र म त भर परिरहेकी छु। आफ्नो पछि त्यत्रो ठुलो राष्ट्र छ, त्यतिका शुभचिन्तकहरू छन्, भएर के गर्नु अघि? आखिर एक्लोको एक्लै। व्यावहारिक अनुभव त निकै पो कटु हुन्छ। स्टुडेन्ट डाक्टरहरूको जाँच रहेछ, सधैँ साथ दिइरहन पाउँदैनन्। जे होस् उनीहरूले बाटो देखाइदिए। एउटा वार्ड कुलीलाई चुरोट र चियाले बाँधेकी छु। बिहान ठिक 9 बजे ओपिडीको ढोकामा व्हिलचेयर लिएर मलाई पर्खिरहेको हुन्छ। म उसैलाई लिएर ठाउँ ठाउँमा जान्छु। गेस्ट रुमको म्याद पर्सि सिद्धिन्छ, तर मलाई बस्नु छ। अहिले म ज्यादै दोधारमा छु। भोलि कल्चरल एटिसीलाई भेटेर फेरि कुरा गर्छु। सम्मान त छँदैछ, तर अपमानको निम्ति पनि मैले आफूसँग एउटा ठाउँ सुरक्षित राखेको छु। हेरौँ के हुँदो रहेछ। यहाँबाट फेरि कुनै धर्मशालामा जान्छु। मलाई अरू पनि 500-600 आइसी चाहिन्छ जस्तो छ, तर किताब त एउटै बिक्री गर्न पाएकी छैन। त्यसको बिक्रीको उता पनि स्कोप हेर्नु है। उताको नराम्रो खबर मलाई नलेख्नु है। कमभन्दा कम म यहाँ आन्दोलित हुन चाहन्न। मेरा गाली गलौचहरू पनि तिमीले थापिराख्नु है। सबैलाई सम्झना। पारिजात।